बिहान सबेरै उठेर धारामा पानी ल्याउने, घर सफा गर्ने, दाउरा बोकेर ल्याउने, यी सबै काम उसैको जिम्मा बनाइयो। अरू बालबालिका खेलिरहेका बेला अर्जुन पसिनाले भिजेको हुन्थ्यो। उसको सानो शरीर थाक्थ्यो, तर कसैलाई मतलब थिएन। खानाको कुरा झन पीडादायी थियो। कमलाले अर्जुनलाई प्राय बाँकी खाना मात्र दिन्थिन्। कहिलेकाहीँ त दिउँसोको खाना नदिई काममा लगाइदिन्थिन्। भोकले पेट दुख्दा पनि अर्जुन केही बोल्दैनथ्यो। ऊ डराउँथ्यो, यदि बोल्यो भने गाली र कुटाई अझ बढ्नेछ। हरिप्रसाद धेरैजसो खेतमा व्यस्त हुन्थे। घरको भित्री अवस्था उनलाई राम्ररी थाहा थिएन। कहिलेकाहीँ अर्जुन थकित देख्दा सोध्थे, "के भयो छोरा?" तर अर्जुन चुपचाप टाउको हल्लाउँथ्यो। ऊ बाबुलाई दुखी बनाउन चाहँदैनथ्यो। कमलाले पनि चालाकीपूर्वक सबै कुरा ढाकछोप गर्थिन्। बाबु अगाडि उनी सधैँ भन्थिन्, "म त यसलाई आफ्नै बच्चा जस्तै माया गर्छु, तर अलि अल्छी छ।" दिनहरू बित्दै गए। अर्जुनको अनुहार झन मलिन हुँदै गयो। ऊ पहिले भन्दा झन चुप लाग्न थाल्यो। राति सबै सुतिसकेपछि ऊ आँगनमा बसेर आकाशतिर हेर्थ्यो। टाढा टल्किएका ताराहरू हेरेर ऊ आमालाई सम्झन्थ्यो।